यो रूपन्देहीको मायादेवी 3 र 2 अनि छपियादेखि कालिकाडीह हुँदै यो लुम्बिनी जाने बाटो निर्माणको लागि यो हाम्रो कालिकाडीहमा निर्माण भएको पुल हेर्नुहोस् है। हजुरहरूलाई प्रत्यक्षमा यहीँबाट देखाउन चाहन्छु। यही पुल हो, निर्माण हुँदा हुँदा नै पानीले बगाएको थियो। हेर्नुहोस् कति आनन्दको आज यो म यहाँ पुग्ने अवसर पाएँ र हजुरहरूलाई पनि प्रत्यक्ष यहीँबाट दर्शाउन पाएँ है। यो हेर्नुहोस् हाम्रो छपिया र पथरैया हुँदै दुबिया र यहीँबाट लुम्बिनीतिर पनि बाटो जाने उद्देश्यले यो चाहिँ कालिकाडीहमा निर्माण भइरहेको पुल है। म हजुरहरूलाई यहीँबाट प्रत्यक्ष देखाउन चाहन्छु है। हेर्नुहोस् कस्तो छ यो, कतिको निर्माण भइरहेको छ। यहाँ हेर्नुहोस् एउटा स्टेप अहिले नभई नहुने छ है। अहिले एउटा दुई तिनवटा पिलरमा मात्रै निर्माण भएको यो पुल म हजुरहरूलाई प्रत्यक्ष देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् अहिले पैदल हिँड्ने यात्रुहरू कहिलेकाहीँ यो सिँढीबाट हेर्नु, सिँढीबाट यस्तो चढेर यो पहाडै पहाड, यो हिमाल पहाडभन्दा कम छैन है हजुर। हेर्नुहोस् त, ओहो कसरी यहाँ पैदल यात्रु पनि गइरहेछन् है। यो हेर्नुहोस् त, म त चढ्न सक्दैन हजुर, नत्र चढेर देखाइदिन्थेँ है। ओहो यस्तो विशाल पुल निर्माण भइरहेको छ है हाम्रो रूपन्देहीमा। हजुरहरूलाई प्रत्यक्षमा यहीँबाट दर्शाउन चाहन्छु। हेर्नुहोस् है हजुर, कति दुःख यो यहाँ पुग्नको लागि कति अप्ठ्यारो बाटो, कति कष्ट गरेर यहाँसम्म पुग्न सकियो है। मोटरसाइकल त 1 किलोमिटर टाढै राखेर आउन सके। हेर्नुहोस् पारी कालिकाडीह, उता छपिया पर्छ। छपियाबाट यो पुल निर्माण भइसकेपछि छपियाबाट डाइरेक्ट हाम्रो लुम्बिनीलाई यो बाटोले जोड्छ। ल हेर्नुहोस् है हजुर, यही पुल आज 2-3 वर्ष अगाडि बाढीले बगाएको थियो है। निर्माण हुँदा हुँदै बाढीले यति ठुलो बाढी आयो कि पुललाई नै बगाइसकेको थियो, तर फेरि निर्माण कार्य सुरु छ है। अहिले ठप्प छ, तर यही पुल हो। हजुरहरूलाई म प्रत्यक्ष देखाउन चाहन्छु। हेर्नु दानो नदी है, बुटवलबाट निस्केको पवित्र नदी, हाम्रो सिद्ध बाबाबाट निस्कनु भएको पवित्र गङ्गा जलको रूपमा यहाँ हाम्रो दानो पुल, दानो नदी हेर्नुहोस्। यहाँ मर्चवारसम्म इन्डियाको धाम धाममा यो पानी पुगेको हुन्छ। सिद्ध बाबाबाट निस्केर बुटवलमा एउटै भएर निस्केछ तिनाउ र दानो। अहिले त्यहीँबाट छुट्टिएर एउटा दानो र एउटा तिनाउ भएका छन्। त्यही दानोमा निर्माण भइरहेको कालिकाडीहमा जुन पुललाई बाढीले बगाएको थियो, त्यही पुलको आज म दर्शन गर्ने र गराउने उद्देश्यले भिडियो बनाइरहेको छु है। हजुरहरू प्रत्यक्ष हेर्नुहोस् है। ल हस् त हजुर, नमस्कार, धन्यवाद। आज हजुरहरूको माझमा यो पुल लिएर आउन पाएँ, म पनि धेरै धेरै नै भाग्यमानी भएको महसुस गरिरहेको छु, किनकि प्रत्येक मेरो भिडियोहरू हजुरहरू हेर्नुहुन्छ र लाइक र सेयर अवश्य गर्नुहुन्छ। र म प्रत्येक आफ्नो एरियाको प्रत्येक ठाउँ ठाउँको गतिविधिहरू ल्याउने गरिरहेको छु।